सामाजिक मूल्य मान्यताहरूको सम्बोधन गर्दै व्यक्तिलाई चरित्रवान र नैतिकवान नागरिकको रूपमा तयार गर्ने यसको चाहिँ दोस्रो उद्देश्य। छोटकरीमा पहिलो भनेको व्यक्तित्व विकास, दोस्रो भनेको चरित्रवान र नैतिकवान नागरिक तयार पार्ने यसको दोस्रो उद्देश्य छ है।
यो हुँदैछ, यसै हो तल्लो
अब त्यस्तै तेस्रो उद्देश्य स्थानीय राष्ट्रिय स्तरका व्यवसाय, पेसा एवं व्यवसायका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्ने। तेस्रो भनेको उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्ने। यो चाहिँ किवर्ड हो। तपाईँहरूलाई यो ठ्याक्कै सब्जेक्टिभ जस्तो सबै यो 12वटै उद्देश्य लेख्ने आउँदैन, टिकमा आउने कुरा हो होइन।
शिक्षा सम्बन्धी हो क्या अन्त
तपाईँहरूले हरेक उद्देश्यको किवर्ड, जस्तो सुरुमा चाहिँ पहिलो उद्देश्यको व्यक्तित्व विकास गर्ने कुरा भयो, दोस्रो उद्देश्यको चरित्रवान र नैतिकवान नागरिक तयार पार्ने कुरा छ, तेस्रो भनेको उत्पादनमुखी र सिपयुक्त नागरिक तयार पार्ने चाहिँ तेस्रो उद्देश्य हो, राष्ट्रिय उद्देश्य होइन। र चौथो भनेको व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ गर्ने। चौथो भनेको सामाजिक एकतालाई सुदृढ गर्ने। कसरी गर्ने भन्दाखेरि सामाजिकरण गर्दै, व्यक्तिलाई सामाजिकरण गर्दै सामाजिक एकतालाई सुदृढ गर्ने भनेको सामाजिक एकतालाई सुदृढ गर्ने यसको चौथो उद्देश्य रहेको छ है। सामाजिक एकता हामीले मेन मेन कुरामा चाहिँ फोकस गरौँ। त्यो चाहिँ सामाजिक एकता भयो होइन, त्यो चाहिँ उत्पादनमुखी र सिपयुक्त नागरिक भयो।
एक महिनामै
पाँचौँ भनेको समाजको आधुनिकीकरणमा सहयोग गरी देश निर्माणका निमित्त मानव संसाधनको विकास गर्ने होइन। पाँचौँ उद्देश्य भनेको मानव संसाधनको विकास गर्ने होइन, देश निर्माणका लागि होइन, समाजको आधुनिकीकरणका लागि मानव संसाधनको विकास गर्ने चाहिँ पाँचौँ उद्देश्य छ। पाँचौँ भनेको मानव संसाधनको विकास गर्ने हो। छैटौँ, प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्ने। छैटौँ भनेको यो प्राकृतिक वातावरण र सम्पदाहरूको, राष्ट्रिय सम्पदाहरूको संरक्षण र सम्वर्धन होइन, यो चाहिँ हामीले यताबाट सम्हाल्नु पर्यो। प्राकृतिक वातावरण, राष्ट्रिय सम्पदा होइन, तिनीहरूको संरक्षण र सम्वर्धन गर्ने छ।
कुन पढाएको
अब सातौँ राष्टिय उद्देश्य भनेको सामाजिक
यहाँ छैन 12
छ, तर यो देश्य अनुसार हो नि।
समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने र समावेशी समाज निर्माणमा मद्दत गर्ने।
त अब 74 हो नि पुरानो 12 छ नि।
सातौँ भनेको समावेशी समाज निर्माण गर्ने होइन, निर्माण गर्न मद्दत गर्ने भनेको छ।
छ, यो कुन अन्तर्गत हो भने क्या यो
अब हाम्रो नेपाली समाज नै के हो?
राष्ट्रिय उद्देश्य सिधै छ नि, शिक्षाका राष्टिय उद्देश्य अन्तर्गतै भयो।
समावेशी समाज हो। यहाँ 125 जात जाति छ, 123 भाषाभाषी छ, 10भन्दा बढी धर्महरू छन्।
62 वीर शक्ति प्रदान
यो समावेशी समाज छ। त्यसको के गर्ने भन्छ? त्यो समावेशी समाज निर्माण गर्ने होइन, सातौँ उद्देश्य भनेको। अब आठौँमा के भन्छ भन्दा स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल शान्ति, मैत्री, सद्भाव, सहिष्णुता र विश्वबन्धुत्वको भावना विकास गरी तदनुरूपको आचरण गर्ने गराउने र हरेक प्रकारका द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने होइन। यो चाहिँ हाम्रो विगतको द्वन्द्वबाट पाठ सिकेर हरेक नागरिकलाई चाहिँ द्वन्द्व व्यवस्थापनका लागि सक्षम बनाउने भन्ने यसको चाहिँ आठौँ उद्देश्य। यो भनेको द्वन्द्व व्यवस्थापनका लागि मुलुकमा विभिन्न किसिमका द्वन्द्व हुन सक्छन्, सामाजिक, राजनीतिक, धार्मिक, यस्तै विभिन्न प्रकारका। अब त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न सक्ने नागरिक तयार पार्ने यसको चाहिँ आठौँ उद्देश्य छ है। अनि 9 नम्बर भनेको आधुनिक सूचना प्रविधिसँग परिचित भई त्यसको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने होइन। अब विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने भन्छ। अब विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति कसरी तयार हुन्छ भन्दाखेरि सूचना र प्रविधिको धेरै विकास गरेर, महत्तम विकास गरेर हामी चाहिँ विश्व परिवेश सुहाउँदो होइन, यो उद्देश्यको फोकस भनेको अब विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने होइन। सूचना र प्रविधिको अधिकतम प्रयोग गरेर, त्यसको अधिकतम विकास गरेर, त्योसँग परिचित गराएर विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने यसको चाहिँ नवौँ उद्देश्य हो। दसमा राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मानव अधिकारप्रति सम्मान गर्ने, समालोचनात्मक तथा रचनात्मक सोच भएका, स्वाभिमानी तथा अरूलाई सम्मान गर्ने र आफू नेपाली भएकोमा गौरव गर्ने होइन। यसको मेन फोकस भनेको नेपाली भएकोमा गौरव गर्ने, एकदम नेपाली भएर खत्तम भयो, नेपालमा जन्मेर खत्तम भयो भन्ने होइन कि नेपालमा जन्मेर
खत्तम भयो भने गौरव
नेपाली भएर गौरव गर्ने नागरिक तयार पार्ने कुरा हो।
खत्तम भयो भने गौरव गर्ने।
यसको दशौं उद्देश्य है। त्यस्तै यो महत्त्वपूर्ण पनि छ। 11 भनेको नेपाली कला, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ उपयुक्त नागरिक तयार पार्ने। यहाँ दुईटा कुरा संरक्षण गर्ने भनेको छ। अघि एउटा के भनेको थियो? प्राकृतिक सम्पदा, के प्राकृतिक के भनेको थियो? राष्ट्रिय सम्पदा र प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धन गर्ने भनेको थियो। अर्को चाहिँ के भन्छ? नेपाली कला, नेपालका विभिन्न कलाहरू छन् होइन, ललित कला, वस्तुकला, अब विभिन्न कलाहरू छन्। नेपाली सौन्दर्य, यो प्राकृतिक सौन्दर्य अथवा मानव निर्मित सौन्दर्य, नेपाली आदर्श र नेपाली वैशिष्ट्य, नेपाली वैशिष्ट्य भनेको नेपालको पहिचान, नेपालको महत्त्वपूर्ण मूल्य मान्यताहरू, नेपालका जो पहिचान छन् तिनीहरूको संरक्षण र सम्वर्धन गर्ने भन्छ। दुईटा अघि चाहिँ एउटा प्राकृतिक स्रोत र साधन, राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्ने भन्यो। अर्को चाहिँ आएर नेपाली कला, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण सम्वर्धन गर्ने भनेको छ होइन। र यसको विस्तारतर्फ, यो संरक्षण मात्रै गरेर होइन कि यसलाई अझ इन्लार्ज गर्ने, यसलाई अझ चाहिँ धेरै फैलाउने, यसलाई विस्तार गर्ने, विश्वसम्म चाहिँ यसलाई विस्तार गर्ने भनेर यो चाहिँ भनेको छ। त्यस्तो नागरिक तयार पार्ने भनेको छ होइन। र बाह्रौँ भनेको प्राकृतिक एवं दैविक प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्ने होइन। यो चाहिँ अब नेपालमा विभिन्न किसिमका जोखिमहरू छन्। नेपाल एकदम जोखिमको हिसाबले एकदम हाई रिस्कमा छ। त्यो भूकम्पकै हिसाबले होला, त्यो बाढी पहिरोको हिसाबले होला, त्यो चाहिँ जलवायु परिवर्तनको हिसाबले होला, नेपाल जोखिममा छ। अब त्यस्ता जोखिमप्रति होइन सचेत रही सम्भावित जोखिम न्यूनीकरण, यो यसको चाहिँ फोकस भनेको जोखिम न्यूनीकरण भन्यो। अब कुन जोखिम भन्यो भन्दा प्राकृतिक र दैविक प्रकोपबाट आउने जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्ने, यो चाहिँ यसको बाह्रौँ उद्देश्य हो है। यो चाहिँ बाह्रौँ उद्देश्य हो। राष्ट्रिय परिमार्जनले यो उद्देश्य
राष्ट्रिय पाठ्यक्रम 2063मा भन्ने पनि संशोधन 11वटा।
हजुर होइन। अब त यो पनि 63 अनुसार पनि बाह्रै भन्नु पऱ्यो कि 63मा संशोधन त भइहाल्यो नि होइन। जस्तो नेपालको संविधान भन्यो भने त्यो संशोधन भएकोलाई बुझ्नुपर्छ हामीले होइन। अहिले जुन संशोधन भएको छ शिक्षा ऐन नै अहिले भन्यो भने अहिले संशोधन भएकोलाई नै बुझ्नुपर्छ हामीले, पुरानो भन्ने बुझेर हुन्छ। 2028 सालको शिक्षा ऐन 28 सालकै कुरा सम्झेर त हुँदैन नि। 63 अनुसार भन्यो भने 12वटा, अहिले भन्यो भने 12वटा। सुरुमा राष्ट्रिय पाठ्यक्रम 12 2063मा सुरुमा भन्यो भने 11वटा भन्ने। अब यो उद्देश्यहरू, राष्ट्रिय उद्देश्यहरूको बारेमा केही छ? अगाडि बढौँ है। यसरी तपाईँहरूले 12वटा उद्देश्य सबै यो लाइनै कण्ठ गरेर साध्य हुँदैन। हरेक उद्देश्यको फोकस के हो, त्यो फोकस चाहिँ तपाईँहरूले थाहा पाउनुहोस्। हामीलाई यसैमा के भन्छ भन्दाखेरि यो विभिन्न तहगत उद्देश्यहरू भनेको छ, सायद तपाईँहरू प्रावि तहको मात्रै होला होइन। त्यसैले हामी प्रावि तहमै बढी फोकस हुन्छौँ। अब प्रावि तह भन्यो भने फेरि प्रावि तहभित्र यो पनि आउँछ, के आउँछ? यो बाल विकास शिक्षा होइन। हामी सुरुमा पहिला यसलाई के भन्थ्यौँ? इसिडी मात्रै भन्थ्यौँ। इसिडी भनेको अर्ली चाइल्डहुड डेभलपमेन्ट, बाल विकास भन्थ्यौँ होइन। अब चाहिँ हामी के भन्छौँ? अब ECD, early childhood education and development, बाल विकास शिक्षा है र विकास। यो बाल विकास शिक्षा र विकासको पनि सक्षमताहरू तोकिएको छ। पहिला चाहिँ उद्देश्य भन्थ्यौँ हामी होइन। पहिले हामी के भन्थ्यौँ? तहगत उद्देश्यहरू भन्थ्यौँ। अहिले उद्देश्यलाई के भनिन्छ? सक्षमता पनि भनिन्छ होइन। उद्देश्य भनेपछि अलिकति भेग भयो, त्यो चाहिँ सिकारुले अथवा विद्यार्थीले एचिभ गर्ने कुरामा जोड दिएन होइन। उद्देश्य भन्ने बित्तिकै उद्देश्य भयो। सक्षमता भन्यो भने कम्तीमा बढी एचिभ हुन्छ कि विद्यार्थीले बढी चाहिँ हासिल गर्छन् कि भन्ने हिसाबले अहिले सक्षमता भन्छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले बाल विकास शिक्षाका जम्मा 5वटा के भनेको छ? सक्षमता होइन। बाल विकास शिक्षा भनेर हामीले बुझेका छौँ, बाल विकास शिक्षा र विकास के अरे बाल विकास शिक्षा होइन। अब हामीले के बुझ्छौँ भन्दाखेरि यो चाहिँ 4 वर्ष उमेर पुगेका होइन, यसमा विभिन्न परिभाषाहरू छ, तपाईँहरू नझुकिनु होला। 4 वर्ष उमेर पुगेका बच्चाहरूलाई दिइने 1 वर्षको शिक्षा के हो? बाल विकास। काहीँ 3 देखि 5 वर्षका भन्ने पाइन्छ, काहीँ अब त्यस्तै अब समय अवधि पनि 3 देखि 5 भन्ने पाइन्छ, त्यो होइन।
अनि पूर्व प्राथमिक कुन हो?
पूर्व प्राथमिक हो। अब पूर्व प्राथमिक भन्यो भने त्यो हो होइन।
पूर्व प्राथमिक पनि त्यही हो।
अब पूर्व प्राथमिक भन्यो भने नर्सरी, मन्टेसरीदेखि शिशु, अझ शिशु भन्छ, मन्टेसरी, नर्सरी, एलकेजी, युकेजी अथवा कक्षा 1 भन्दा अगाडि बच्चाहरूले जे जे शिक्षा लिन्छ त्यो के हो? प्री प्राइमरी हो। त्यो विभिन्न तहको हुन्छ। अब बोर्डिङमा हेऱ्यो भने त्यो 3 वर्षको छ होइन, बोर्डिङमा 3 वर्षको छ त नर्सरीदेखि एलकेजी युकेजी होइन। कुनै बोर्डिङमा फेरि दुईवटा मात्रै पनि हुनसक्छ, नर्सरी एकैचोटि युकेजी पनि जान्छ होइन। अब पूर्व प्राथमिक भन्नाले अब यो बुझिन्छ होइन। हजुर, अब हामीले बाल विकास शिक्षा मात्रै बुझौँ। बाल विकास शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षा हो। त्यसलाई हामी चाहिँ पूर्व प्राथमिक शिक्षाका रूपमा पनि बुझ्छौँ, किनकि बाल विकासपछि बच्चा कहाँ जान्छ? कक्षा 1मा जान्छ। कक्षा 1मा जानुभन्दा अगाडि बच्चाले जे जे शिक्षा पाउँछ त्यो चाहिँ पूर्व प्राथमिक शिक्षा हो। अब यो इसिडी चाहिँ यो प्री प्राइमरी एजुकेसनको रूपमा पनि रहन्छ।
सर अलिकति यसमा प्रश्न पार्नुहोस् न सर, यो 3 देखि 5 वर्ष पूर्व प्राथमिक शिशु शिक्षा पनि भन्ने गर्छ होइन, अलिकति क्लियर भइएन सर।
हो,
4 वर्ष 1 वर्ष। 4 वर्ष पुरा भएर 5 वर्ष 1 वर्षको लागि पूर्व प्राथमिक, 1देखि 5को लागि बाल।
अब हामी विभिन्न बुझ्छौँ पूर्व प्राथमिक होइन। अब यो पूर्व प्राथमिक भन्दा बित्तिकै हामीले चाहिँ अब कक्षा 1 प्राथमिक तहको कक्षा 1मा बच्चा भर्ना हुनुभन्दा अगाडि उसले पूर्व जो शिक्षा प्राप्त गर्छ त्यो चाहिँ पूर्व प्राथमिक शिक्षा हो। यसलाई एउटा बाल विकास के अरे बाल विकास शिक्षा होइन,
सरकारी स्कुल।
सिनियर त नि जतिखेर पनि भन्नुपर्छ।
यो पूर्व
यस्तो हो। यो यस्तो हो। अब हामी त शिक्षकै भने हामी शिक्षा त हामी सबै बुझ्नु पर्यो, बोर्डिङ पनि बुझ्नु पर्यो र सरकारी पनि बुझ्नु पर्यो।
मान्नु।
अब तपाईँहरू सरकारी शिक्षक हुँदै हुनुहुन्छ, त्यो बेग्लै कुरा हो होइन। अब सरकारी हिसाबले बुझ्ने हो भने तपाईँ यो मात्रै बुझ्नुहोस्, बाल विकास शिक्षा मात्रै होइन।
फेरि पूर्व प्राथमिक शिक्षाको त सर चारवटा छ नि त उद्देश्य त फेरि, अनि एउटै कसरी भयो त?
हो, त्यो आउँछ पछाडि पाठ्यक्रम अनुसारको उद्देश्य 4वटा पछि आउँछ।
सचेतनता र उद्देश्य एउटै त हो नि।
तपाईँहरूलाई मैले यो 2063 अनुसारको सक्षमता भन्दैछु होइन।
पहिला उद्देश्य भन्छ, त्यहाँपछि सिकाइ उपलब्धि, अहिले सक्षमता।
तपाईँहरूले पूर्व प्राथमिक शिक्षा भनेको अब सरकारी स्कुलको हिसाबले, सामुदायिक स्कुलको हिसाबले के बुझ्नुहोस् भन्दाखेरि कक्षा 1 भन्दा अगाडि होइन, अब प्राथमिक तहमा प्रवेश गर्नुभन्दा अगाडि बच्चाले सामान्यतः सरकारी स्कुलमा बाल विकास शिक्षा पाउँछ।
4 वर्ष पुरा भएकालाई दिइने 1 वर्षको शिक्षा
त्यसलाई नै हामीले सरकारी स्कुलको हकमा के मान्छौँ?
पूर्व।
पूर्व प्राथमिक शिक्षा मान्छौँ होइन। र बोर्डिङको हकमा जाँदाखेरि अब हामी नर्सरीदेखि एलकेजी युकेजी त्यो पनि प्री प्राइमरी एजुकेसनको रूपमा रहन्छ होइन।
बोर्डिङको
र अब यो कार्यक्रमहरूले, विभिन्न कार्यक्रमहरूले चाहिँ 3 वर्षदेखि 5 वर्षको भनेको छ होइन। 3 वर्षदेखि 5 वर्षको, फेरि 3 वर्ष उमेरदेखि 5 वर्ष उमेरसम्मको बच्चाले पाउने शिक्षा भनेको छ।
फेरि पनि
अन्य देशहरूमा पनि, इन्डियामा पनि, श्रीलङ्कामा पनि, अब पाकिस्तानमा पनि यस्तो 3 वर्षदेखि 5 वर्षको शिक्षालाई पूर्व प्राथमिक भन्ने गरेको छ होइन त।
यहाँ क्लियर चारवटा भनिरहेको के, चारै हो कि बाल विकास शिक्षाका सक्षमता पाँचवटा, यो चारवटा हो।
हजुर,
नयाँ कि त उता शून्य
यो चाहिँ के भनेको भन्दाखेरि बच्चा बालबालिका 3 वर्ष पुरा भइसकेपछि ऊ चाहिँ प्री प्राइमरीमा भर्ना हुन सक्छ होइन। र प्री प्राइमरीमा भर्ना भइसकेपछि ऊ चाहिँ 5 वर्ष हुँदासम्म उसले के पाउँछ?
शिक्षक अनुसार छ र यहाँ पनि कहाँ
प्री प्राइमरी एजुकेसन पाउँछ।
कहाँ छ 2000?
किनकि हाम्रो कक्षा 1मा भर्ना हुने उमेर भनेको कति हो? 5 वर्ष हो होइन। 5 वर्ष पुग्यो भने मात्रै कक्षा 1 कक्षामा भर्ना हुन सक्छ। त्यसैले बच्चा 3 वर्षको पुग्यो भने 3 वर्षदेखि 5 वर्ष बिचमा चाहिँ प्री प्राइमरी एजुकेसन पाउन सक्छ भन्नाले
अनि प्रारम्भिक बाल शिक्षा के हो? प्रारम्भिक बाल
प्रारम्भिक बाल शिक्षा भने बाल विकास शिक्षा यही हो, यो एउटै नाम हो, यसमा कन्फ्युज नहुनु होला है। ल अब यता प्रश्न गरौँ हामीले यो बाल विकास शिक्षाका सक्षमता राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले, मैले 63ले भन्दैछु है, तपाईँहरू फेरि कन्फ्युज नहोला। पाठ्यक्रम यो तपाईँको प्रावि तहको पाठ्यक्रम अनुसार 4वटा उद्देश्य छ, त्यो पछि आउँदैछ, पछि आउँछ। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले यो 5वटा चाहिँ बाल विकासको सक्षमता भनेको छ। एउटा चाहिँ बालबालिकाको सर्वाङ्गीण विकास होइन। यो बाल विकास भनेकै के हो? बालबालिकाको सर्वाङ्गीण विकास गर्ने हो, शारीरिक विकास गर्ने हो, मानसिक विकास गर्ने हो, बौद्धिक विकास गर्ने हो, संवेगात्मक विकास गर्ने हो होइन।
बाल विकास भन्ने बाल विकास प्राथमिक बाल शिक्षा
यसरी बालबालिकाको यो विभिन्न पक्षको विकास गर्ने भावनालाई यसलाई के भन्ने हो होइन?
प्रारूप यो छ त
बालबालिकाको संवेगात्मक, बालबालिकाको सामाजिक, बालबालिकाको मानसिक, बालबालिकाको बौद्धिक, यो विभिन्न पक्षको विकास गर्छ।
शिक्षक हेर्नुपर्छ नि त।
त्यसैले यो बालबालिकाको सर्वाङ्गीण विकास यसको चाहिँ पहिलो सक्षमता हो।
अचेल लेखाइ नि साह्रै मिल्दैन यो होइन यो।
दोस्रो भनेको व्यक्तिगत सरसफाइ होइन। बाल विकास शिक्षामा बाल विकास शिक्षा पुरा गरेको बच्चा के हुनेछ? व्यक्तिगत सरसफाइ गर्न सक्षम हुनेछ भन्ने कुरा हो। यस्तै बाल विकास शिक्षा पुरा गरेको बच्चा चाहिँ उसको सामाजिक व्यवहार, बानी व्यवहार, साथीहरूसँग मिलेर खेल्ने होइन, साथीहरूसँग मिलेर चाहिँ बस्ने, त्यस्तो बानी व्यवहारको विकास हुनेछ भन्ने हो।
सर्वाङ्गीन लेखा सर्वाङ्गीन लेखा छ नि, संवेगात्मक सर्वाङ्गीन
अर्को चाहिँ विद्यालयप्रतिको सकारात्मक भावना होइन, यो एउटा महत्त्वपूर्ण कुरा छ।
हो यो सर्वाङ्गीन भनेको सम्भव छ कि सोधेको त्यहाँ के के भनेको छ यसलाई सर्वाङ्गीन प्रयास कसमा पार्नु
अब यो यसको उद्देश्य भनेकै हामीले पूर्व प्राथमिक उद्देश्य भनेकै के हो? विद्यालय शिक्षाप्रति
यहाँ छ सर्कल
पोजिटिभ बनाउने हो होइन, कक्षा एकमा चाहिँ पढ्नका लागि उसलाई तयार गर्ने कुरा हो।
ए हो
यो 71मा चाहिँ परिमार्जित गरेर रहेछ क्या 63लाई, यही सारेर अनि
र अर्को चाहिँ आधारभूत शिक्षाको तयारी होइन। अर्को चाहिँ अब यो बाल विकास शिक्षापछि बाल विकास लिइसकेपछि बच्चा कहाँ जान्छ?
ठिक ठिक ठिक
कक्षा एकमा जान्छ। त्यसैले यो के हो? आधारभूत शिक्षाको तयारीको रूपमा यो रहेको छ। यो तपाईँहरूलाई यो सन्दर्भको रूपमा मैले राखेको हो होइन। यो सुरुमा चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 थियो, त्यसको चाहिँ 5वटा भयो।
फेरि छ
अहिले यो 75 आउन लागेको छ। यो ड्राफ्टमा यो कुरा छ, यो आइसकेको छैन, तर तपाईँलाई जानकारी होस्, यो तपाईँले घुम्नै पर्छ भन्ने छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 पाठ्यक्रम विकास केन्द्रले पास गरिसक्यो, नेपाल सरकारले पास गर्न बाँकी छ।
परीक्षामा लेखि पठाउँदैन, परीक्षामा लेखि पठाउँदैन।
यसमा चाहिँ 6वटा राखिएको छ। यसबाट तपाईँलाई आउँदैन, यो तपाईँलाई जानकारी मात्रै होस्, यसबाट आउँदैन, पासै भएको छैन है। यसमा चाहिँ 6वटा भनिएको छ। यसमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075मा अघि 5वटा मात्रै थिए, 75 यो नयाँ संशोधन हुँदैछ।
75 भाषा तथा संचार वैयक्तिक सुरक्षा
यसमा एउटा थपेर 6वटा बनाएको छ होइन। 6वटामा चाहिँ सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, त्यसपछि पोषणयुक्त खाना र स्वास्थ्यकर बानी विकास, वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन, सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास।
सुरक्षा। हो, के थपेको छ भन्नु पर्यो।
अघिका 5वटा भन्दा अलिकति परिष्कृत परिमार्जित छ, यो 6वटा छ।
सरसफाइ होइन, बानी,
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 भनेर आइसक्यो, आइहाल्यो भने फेरि तपाईँको कक्षाभन्दा अगाडि 6वटा छ होइन।
विद्यालय संरचना, के थप्यो भन्ने कुरा, के थप्यो?
तर यो आउँदैन, यो अब आउने सम्भावना कम छ।
74।
अब अघि तपाईँहरूले भनेको चाहिँ अब ट्याक्कै अब यो प्राथमिक शिक्षा पाठ्यक्रम छ अहिले होइन। प्राथमिक शिक्षा पाठ्यक्रम अनुसार पूर्व प्राथमिक शिक्षाका उद्देश्य 4वटा छ होइन, 4वटा छ। 4वटामा पहिलो चाहिँ यो सर्वाङ्गीण विकास भन्ने नै हो। यो शारीरिक, मानसिक, संवेगात्मक, भाषिक र सामाजिक भावनाको विकासमा अवसर प्रदान गर्ने होइन। यो तपाईँहरू अब धेरै ठाउँ भन्छ होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूपले 63ले पाँचवटा भन्यो, 75ले 6वटा भन्यो। यो प्राथमिक शिक्षा पाठ्यक्रम अनुसार भन्यो भने यो 4वटा छ। यो तपाईँहरूले छुट्याउनु होला। सुरुको भने शारीरिक, मानसिक, संवेगात्मक, भाषिक र सामाजिक भावनाको विकासमा अवसर प्रदान गर्ने भनेको छ है। नै महत्त्वपूर्ण हो। तपाईँलाई त्यो पाठ्यक्रम प्रारूपबाट भन्दा यताबाट यो अलिक महत्त्वपूर्ण छ, यसैबाट सोध्न सक्छ।
सक्षमता व्यक्तिगत हुन्छ होइन, सक्षमता व्यक्तिगत हुन्छ अनि राष्ट्रिय
हजुर, हो, अगाडि बढौँ, बाँकी छ।
यसो समय के भन्छ त्यसै
प्राथमिक शिक्षाका उद्देश्य चाहिँ 6वटा,
ल
अरू के का हुन् 12वटा राष्टिय उद्देश्य हुन्।
अब यो जाउँ, यो पनि महत्त्वपूर्ण छ। प्राथमिक शिक्षाका उद्देश्यहरू होइन, अहिलेको उद्देश्य, प्राथमिक शिक्षाका उद्देश्यहरू 6वटा छ। यसमा चाहिँ पहिलो के भन्छ भन्दाखेरि राष्ट्र, राष्ट्रिय एकता र लोकतान्त्रिक संस्कारको भावना पैदा गराई नैतिकता, अनुशासन र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास गर्ने। पहिलो भनेको मैले छोटकरीमा भन्दाखेरि सामाजिक र चारित्रिक गुणको विकास गर्ने पहिलो उद्देश्य हो है। दोस्रो भनेको आधारभूत भाषिक तथा गणितीय सिप विकास गर्ने होइन, भाषिक र गणितीय सिप विकास गर्ने दोस्रो उद्देश्य, भाषिक र गणितीय सिप विकास गर्ने दोस्रो उद्देश्य छ यसको। र तेस्रो उद्देश्य भनेको विज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान तथा जीवन उपयोगी सिपको विकास गर्ने होइन। आधारभूत ज्ञान तथा जीवन उपयोगी सिपको विकास गर्ने भन्यो के सम्बन्धी? विज्ञान सम्बन्धी, सूचना प्रविधि सम्बन्धी, वातावरण सम्बन्धी र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान तथा जीवन उपयोगी सिपको विकास गर्ने भन्यो। त हामीले आधारभूत ज्ञानमा जीवन उपयोगी सिप सम्झने, अब यो भित्र के पर्छ भन्दाखेरि विज्ञान पर्छ, सूचना प्रविधि पर्छ, वातावरण पर्छ, स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान र जीवन उपयोगी सिपको विकास गर्ने भनेर सम्झाउनु पर्यो
गणितीय सिप, जीवन उपयोगी सिप, गणितीय सिप, जीवन उपयोगी सिप, तल
है। अब यो तेस्रो के अरे चौथो उद्देश्य, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने।
सांस्कृतिक सम्बन्ध, आचरण।
अब यो सृजनशील सिपको विकास गर्ने भन्छ। यो कसरी विकास हुन्छ भन्दाखेरि कला र सौन्दर्यप्रति अभिरुचि राख्दाखेरि, त्यो प्रति लगाव राख्दाखेरि, कला र सौन्दर्यप्रति लगाव राख्दाखेरि मान्छेमा चाहिँ के हुन्छ, सृजनशील सिपको विकास हुन्छ भनेर सम्झनु है। अर्को 5 नम्बर भनेको विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र क्षेत्रप्रति समभाव, समभाव भन्नाले समान भावना हैन,
समभाव हुन्छ कि समभाव हुन्छ सर?
समभाव हो, यो समभाव राख्नुपर्छ, यो म नै हो यहाँ हैन, समभाव हो।
झन् के रे?
अब कुनै जात जातिलाई राम्रो मान्ने, कुनै जात जातिलाई हेला गर्ने अथवा घृणा गर्ने, कुनै धर्मलाई चाहिँ एकदम धेरै सम्मान गर्ने, कसैलाई चाहिँ एकदम घृणा गर्ने भन्दा सबै जात जाति, सबै धर्म, सबै भाषा, सबै संस्कृति र सबै क्षेत्रप्रति, क्षेत्र भन्नाले हामी विभिन्न ढङ्गले छौँ। क्षेत्र भनेको एउटा भूगोल पनि हुनसक्छ, क्षेत्रीयता होइन, त्यस्तै विषयगत क्षेत्रहरू पनि हुनसक्छ होइन। त्यो सबैप्रति समभाव, समान भावना जगाई समावेशी समाजको निर्माणमा सहयोग पुर्याउने। पाँचौँ भनेको समावेशी, सबैप्रति समभाव किन राख्नु पर्यो भन्दाखेरि समावेशी समाज निर्माण गर्नका लागि सहयोग पुर्याउने भनेर हामी सम्झाउनु पर्यो। यो चाहिँ समावेशी समाज होइन छोटकरीमा। छैटौँ उद्देश्य भनेको मानव अधिकार तथा सामाजिक मूल्य मान्यताप्रति सचेत भई जिम्मेवारपूर्ण आचरणको विकास गर्ने होइन। जिम्मेवारपूर्ण आचरणको विकास गर्ने भन्छ, जिम्मेवारपूर्ण आचरणको विकास गर्ने भन्छ, तर कसरी गर्ने? मानव अधिकार र सामाजिक मूल्य मान्यताप्रति सचेत भएर, यिनीहरूप्रति सामाजिक मूल्य मान्यता र मानव अधिकारप्रति सचेत भयो भने के हुन्छ? जिम्मेवारपूर्ण आचरणको विकास हुन्छ होइन। हामीले कसैको मानव अधिकार उल्लङ्घन गर्नु हुँदैन होइन, हामीले सबैको अधिकारलाई सम्मान गर्नुपर्छ होइन। हामीले चाहिँ आफ्नो आफ्नो अधिकार खोजिरहँदाखेरि अरूको कर्तव्य पनि निर्वाह गर्नुपर्छ भन्ने कुराहरू सम्झ्यो भने त हाम्रो आचरण के हुन्छ? जिम्मेवारपूर्ण हुन्छ। यसरी यो छवटा उद्देश्य पनि तपाईँहरूले किवर्ड, पहिलो भनेको सामाजिक र चारित्रिक गुणको विकास गर्ने छ, दोस्रो भनेको भाषिक र गणितीय सिप विकास गर्ने छ होइन छोटकरीमा, तेस्रो भनेको यो आधारभूत ज्ञान, यो विज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्यमा आधारभूत ज्ञान र जीवन उपयोगी सिपको विकास गर्नेछ। चौथो भनेको कला सौन्दर्य अभिरुचि जगाई, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्नेछ। यो सृजनशील सिपलाई सम्झाउनु पर्यो। अर्को चाहिँ समावेशी समाज बनाउने छ होइन, र अर्को छैटौँ चाहिँ जिम्मेवारपूर्ण आचरण होइन, आचरण भनेको व्यवहार पनि हो, त्यो विकास गर्ने भन्ने छ। हजुर, सम्झेपछि अलिक सम्झाउनु सजिलो हुन्छ। अब यो पूर्व प्राथमिक शिक्षाको उद्देश्य चारवटा, खास गरी चारवटा, अघि मैले भने चारवटा, त्यो पनि सम्झाउन पर्यो होइन। र यसको पनि छवटा उद्देश्य चाहिँ यो वा त्यो ढङ्गले आफूलाई कसरी सम्झाउन सजिलो हुन्छ त्यो ढङ्गले सम्झाउनुहोस्। यिनीहरूबाट तपाईँलाई एउटा क्वेसन कन्फर्म आउँछ कि राष्टिय उद्देश्य, कि चाहिँ पूर्व प्राथमिक शिक्षा, कि चाहिँ यो प्राथमिक। अब यो पनि राखेको छु मैले होइन। अब यो तपाईँहरूले अलिअलि हेर्नुहोस्, यो चाहिँ खास गरी फोकस तपाईँहरूको प्रावि भावले प्राविको बढी महत्त्वपूर्ण छ, यो पनि मैले राखेको छु। हजुर, अब यो निमावि तहमा जाँच दिनेहरूलाई प्रावि तहमा पनि कहिले सोधिहाल्छ कि भन्ने शङ्का हो, तर नसोध्ला।
प्राविमा पनि सोध्छ सर, निमाई माविको पनि सोधिहाल्छ कि सर।
सोधिहाल्छ, सोधिहाल्छ।
हजुर, त्यो त आधारभूत शिक्षा भन्ने छ त अहिले फेरि होइन, आधारभूत शिक्षा भन्ने आनन्दले अब सोध्न सक्छ भन्ने यसको आठवटा छ।
लक्ष्यमा त सबै जान्न
आधारभूत शिक्षाका सक्षमता भनेपछि आठवटा छ। यो चाहिँ पहिलो भनेको भाषिक, तार्किक तथा व्यवहारिक गणितीय सिप विकास र प्रयोग होइन। भाषिक, तार्किक तथा व्यवहारिक गणितीय सिप विकास र प्रयोग। पहिलो चाहिँ भाषिक र गणितीय सिप बुझ्नु पऱ्यो हामीले, भाषिक र गणितीय सिप विकास र पहिला होइन। अनि दोस्रो भनेको सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको प्रयोग।
विषय सूचीबाट हेर्नु।
दोस्रो भनेको सूचना प्रविधि हो, होइन?
ट्याक्कै पाउन सक्नु छोटोमा लेखेको
हामीले चाहिँ पहिलो गणितीय सिप, दोस्रो चाहिँ सूचना प्रविधिको प्रयोग।
कहाँबाट दुई
पहिलो भन्यो हामीले यो भाषिक र गणितीय, दोस्रो भनेको सूचना प्रविधि छ। तेस्रो भनेको जनसङ्ख्या, वातावरण र दिगो विकासको व्यवस्थापनमा सहयोग गर्ने। जनसङ्ख्या तेस्रो, जनसङ्ख्या, वातावरण र दिगो व्यवस्थापन, होइन, तेस्रो। अनि चौथो चाहिँ वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त बोध गर्ने, होइन? हामी प्रकृतिसँग कति सम्बन्धित छौँ, प्रकृति हामीबाट कति चाहिँ प्रताडित छ, होइन, अथवा लाभान्वित छ, यो सम्बन्ध चाहिँ त्यो अन्तर सम्बन्ध बोध गर्ने भन्ने यसको चाहिँ उद्देश्य छ, होइन? पाँचौँ भनेको स्वस्थ, नैतिक र असल सामाजिक व्यवहारको विकास। यो भनेको सामाजिक व्यवहारको विकास, सामाजिक व्यवहारको विकास छ यो पाँचौँ। छैटौँ भनेको स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधिप्रति सम्मान तथा सामान्य व्यावसायिक सिपको प्रयोग। यो चाहिँ पेसा, व्यवसाय र प्रविधि विषय छ नि, त्यसैबाट यो चाहिँ तान्यो, होइन? अब हामी यो तहगत संरचनामा जान्छौँ। तपाईँहरू के कन्फ्युज नहुनु होला भन्दाखेरि यो मैले सुरुमा प्रस्तुत गरेको अहिले यही हो भन्ने होइन, होइन? अहिलेको संरचना के हो त्यो लास्टमा आउँछ। यो चाहिँ विद्यालय क्षेत्र विकास कार्यक्रममा के भन्यो, अर्को चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालयको संरचना के हुने भनेको थियो, त्यो कुरा मैले गर्दैछु
यही हो होइन।
12 वर्ष हुन्छ भन्ने
है। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालय तहको संरचना तथा शिक्षा दुई तहको हुने भनेको थियो, एउटा चाहिँ आधारभूत, एउटा चाहिँ माध्यमिक। त्योभन्दा अगाडि के थियो, प्रावि, निमावि र मावि थियो, होइन? यो पाठ्यक्रम 2063, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 चाहिँ विद्यालय शिक्षा आधारभूत 8 वर्षको, यो चाहिँ बाल विकास समावेश गरेको छ नि त्यसले। यो पाठ्यक्रम प्रारूप 2063ले बाल विकासलाई शिक्षा, होइन? जो हाम्रो विद्यालय तहको संरचना योभन्दा अगाडि के थियो, 5 वर्षको के, 5 वर्षको प्रावि के थियो, 5 + 3 + 2 + 2 थियो, होइन? हो, यो संरचना थियो। यो संरचनालाई परिवर्तन गर्ने तयारी 2063 सालदेखि नै भएको छ भन्ने हामी बुझौँ। छोटकरीमा 9+4 भन्ने आयो। ऐनले, शिक्षा ऐनले औपचारिक ढङ्गले यसलाई परिभाषित गर्न बाँकी रहे पनि यो चाहिँ कार्यान्वयनमा 9+4 भनेर व्यवस्थित भइसक्यो। पछि शिक्षा ऐन नयाँ आएर 8+4 मात्रै भन्यो भने अब बेग्लै कुरा हो। अहिले 9+4 नै छ। हजुर, अहिले शिक्षा ऐनमा 8+4 कहाँ लेखेको छैन? 1 वर्षको पूर्व प्राथमिक भन्यो, अनि 1-8 के भन्यो, 1-8 चाहिँ आधारभूत भन्यो, अनि 9-4 के भन्यो, 9-4 चाहिँ 9-12 चाहिँ माध्यमिक भन्यो। अगाडि बढौँ है। नयाँ शिक्षा ऐन आएर शिक्षा ऐन नयाँ आउँदैछ। त्यो शिक्षा ऐनले दुई तिनवटा कुरा भन्न सक्छ यहाँ विकल्प। एउटा के भन्न सक्छ, पूर्व प्राथमिकदेखि 12 भन्न सक्छ, होइन? 0-12 भन्न मिल्दैन कि 0-12, 0 चाहिँ राम्रो शब्द राम्रो नभए भने 0-12 भन्न मिल्दैन। 0-12 भन्दाखेरि 12 वर्षको हुने भयो।
एउटा सरले फेरि 0-12 भन्नुभयो कि
अब पूर्व प्राथमिकदेखि 12 भन्यो भने 13 वर्षको हुन्छ। र अहिले के हो भन्दाखेरि 13 वर्षको हो। अहिले 13 वर्षको भन्नुपर्छ हामीले। यसमा तपाईँहरू कन्फ्युजमा नरहनु होला, होइन? हजुर, 63 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार त 12 हो, होइन?
4 12 क्लियर भएन भन्नु भने 4 कक्षा बच्चा कहाँ भयो त यहाँ आधारभूत भने होइन, पुरा शिशु कक्षादेखि हो।
र अहिले अब हाम्रो विद्यालय क्षेत्र विकास कार्यक्रम आएपछि, विद्यालय क्षेत्र विकास कार्यक्रम आएपछि हामी चाहिँ 13 वर्षमा गयौँ भनेर बुझ्नु है।
अनि 8 वर्षसम्म त पढ्नुपर्छ नि 8 वर्षसम्म 8 वर्ष भइहाल्छ। अनि 4 वर्षमा उसले बाल विकास पढ्छ, त्यो जस्तो 8 वर्ष त 8 वर्षमा 8 वर्ष जोडिएको 8 12 नै हुने हो।
शिक्षा ऐन अनुसार त हामी अहिलेको शिक्षा ऐन अनुसार, अहिलेको पुरानो शिक्षा ऐन अब जो अहिले पनि लागू छ, होइन, त्यो अनुसार हामी 13 वर्षै भन्नुपर्छ।
0-12 नै छैन।
अब नयाँ शिक्षा ऐनको कुरा भने नयाँ शिक्षादेखि 12 भन्छ कि 0-12 भन्छ कि, त्यो नयाँ शिक्षा ऐनको कुरा पछिको कुरा हो।
सर अहिले चाहिँ के लाउने त, 0-12 लाउने कि 1-12?
अहिले 13 वर्ष भन्ने मैले भने त, अहिले 13 वर्ष भन्ने,
एकजना सरले हामीलाई 0-12 भन्नुभयो कि, अब हामी कन्फ्युजन।
0-12 कसले भन्नुभयो?
0-12 भन्नुभयो कि एकजना सरले,
हजुर, अब कुनै 7 वर्षको होइन, विद्यालय क्षेत्र विकास योजना भन्यो भने 2073देखि 80 सम्मको त्यो योजना हो, त्यसले पनि 13 भन्छ। विद्यालय क्षेत्र विकास कार्यक्रमले पनि 13 भन्छ। नेपाल सरकारका विभिन्न डकुमेन्टहरूमा शिक्षा विभागले गर्ने परिपत्रमा 13 भन्छ। कसैले 12 भन्यो होला, अब त्यो
झन् कन्फ्युजन भयो सर हामी त झन्। अस्ति एकजना सरले तोया
13 भनेको शिक्षा मन्त्रालयले
13 भन्नुपर्छ।
अधिकारीले,
13।
होइन, जो
तोया अधिकारी सरले
यसमा चाहिँ अब यो अरूले के भन्यो भन्ने कुरा म जान्दिनँ, मैले चाहिँ 13 वर्ष भन्छु, अनि तपाईँ अहिले
कर्मचारी छन् 13 भनेको छ, जो बाहिर पढाउने छन् उनीहरूले 12 भनेको
जाँच्नेले चाहिँ कति
आधिकारिक चाहिँ 13 वर्ष नै हो भन्ने कुरा।
भित्र काम गर्नेहरूले विधान हेरी गर्छन्, बाहिर हेर्नेले किताब हेरी गर्छन्, त्यति हो।
कोही अधिकारीले भन्नुभयो
कोयामा सर कोया अधिकारी भन्नुहुन्छ, त्यो पनि उहाँले त धेरै रङ चलाउनु भएको छ।
ल अहिले जाउँ है। माध्यमिक शिक्षाको उमेर समूह 13 वर्ष पुरा भई 16 वर्षसम्म हुने भनेको छ।
उहाँ चाहिँ उहाँको त्यो कुरो होइन, निकाय तलको उहाँको,
विद्यालय के अरे राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि उमेर यहाँ खुलाएको छ।
उहाँ तलका कुरा बिर्सिनु।
विद्यालय क्षेत्र सुधार
उनी कलेजवाला हुन्, यिनीहरू सम्बन्धित निकायका।
यिनी विधान हेर्छन्, उनीहरूले आफू
ल अघि हामीले के अनुसार भन्यौँ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार त्यो भन्यौँ होइन। अहिले अब विद्यालय क्षेत्र सुधार कार्यक्रम, यो कार्यक्रम कहिलेदेखि कहिलेसम्म लागू भएको थियो? 2066देखि 72सम्म होइन। यो विद्यालय क्षेत्र सुधार कार्यक्रम अहिले विद्यालय क्षेत्र विकास कार्यक्रम छ। अहिले के छ नाम? यो विद्यालय क्षेत्र सुधारमा अहिले विकास छ। पहिला के थियो? विद्यालय क्षेत्र सुधार कार्यक्रम थियो। यो 2066देखि 2072सम्म लागू हो। यो कार्यक्रमले भनेको कुरा हो। यो कार्यक्रमले पनि विद्यालय तहको शिक्षा 8+4 हुने भनेको छ।
सर यो 6 वर्षको हो, 6 वर्षको हो यो।
हजुर, विद्यालय अब यो 66देखि सुरु भयो होइन।
7 वर्ष 7 वर्ष 67 पनि बनिने हुन्छ, 7 वर्ष।
के भनेको छ त विद्यालय तहको संरचनाको बारेमा? यो कार्यक्रमले भनेको कुरा हो। यो विद्यालय क्षेत्र सुधार कार्यक्रमले यो भन्यो। अघिको राष्ट्रिय पाठ्यक्रम प्रारूपले अघि भन्यो। यो एसएसआरपी हामीलाई के भन्थ्यो छोटकरीमा?
मिल्नु पऱ्यो नि।
यसलाई हामी अङ्ग्रेजीमा के भन्थ्यौँ? एसएसआरपी। एसएसआरपी भनेको school sector reform programme. School sector reform प्रोग्रामले के भन्यो भन्दाखेरि उमेर भनेको 13 वर्ष पुरा भई 18 वर्षसम्म भनेको छ। किनकि प्राविधिक माध्यमिक, 2 वर्षको माध्यमिक र 2 वर्षको उच्च मावि थियौँ। अनि उमेर समूह पनि यस्तो भनेको थियो होइन। त्योभन्दा अगाडिको कुरा हो। क्षेत्र सुधार कार्यक्रमले यस्तो भनेछ र अहिले यस्तो रहेछ भनेर पढ्नु पर्यो।
सबैले यस्ता मात्रै बनायो,
एउटा पढ्यो भने अनि अर्को कन्फ्युज हुन्छ, के हो के भन्ने हुन्छ।
सबैले यस्तो मात्रै बनायो।
तिनटैलाई जोडेर पढ्नु होला। अनि विद्यालय तहको संरचना अब अहिले हामी 9 वर्षको बाल विकासदेखि आधारभूत तहसम्म जाँदाखेरि 9 वर्षको हुनुपर्छ होइन।
9 4 13 यहाँ वर्तमान अवस्था भनेर होइन अहिले।
र अब 4 वर्षको मावि भयो होइन। उमेर समूह हेर्दाखेरि 4 वर्षदेखि 12 वर्षको आधारभूत भयो। अनि 13 वर्षदेखि 16 वर्षको के भयो? अर्को यो
पुरा पनि भन्नु
प्राविधिक तथा व्यावसायिक चाहिँ 9 वर्षदेखि 9 कक्षादेखि सुरु भएर वर्ष आउँछ, 9 कक्षादेखि सुरु भएर 13 कक्षासम्म हुन्छ।
लागु भएको कार्यक्रम 1 वर्ष हुने
अब यो प्राथमिक तहको पाठ्यक्रम पनि हामी इकट्ठा गर्नुपर्छ होइन।
आधारभूत
यो कक्षा 1 देखि 3 सम्म, योभन्दा अगाडि के थियो? प्राथमिक तहको पाठ्यक्रम के थियो? 2000 5। त्यसको बेग फेरि विज्ञानको मात्रै 2, स्वास्थ्यको मात्रै 1, शारीरिक शिक्षा मात्रै फेरि स्थानीय विषयहरू मातृभाषा 400।
ए त्यस्तो रहेछ, 3 3 बनाएर।
पूर्णाङ्क सबैको 100 छ, सजिलोको लागि सबैको पूर्णाङ्क के छ? 100 छ। पाठ्यभार चाहिँ नेपालीको सबभन्दा माथि 8, दुईटाको 6 छ, गणित र सामाजिक अध्ययन तथा सिकको 6 छ, दुईटाको 5 छ, अङ्ग्रेजी र विज्ञान स्वास्थ्य र साथीको पाठ्यभार 5 5 छ। सबभन्दा कम पाठ्यभार
प्रक्रियालाई।
कक्षा 4-5को, 4-5को एक खालको छ पाठ्यक्रम, 1-3को एक खालको छ होइन। अब 4-5को केही फरक छ हेर्नुहोस्। नेपालीको 800 यताउतै छ, गणितको पनि यताउतै छ, अङ्ग्रेजीको पनि यताउतै छ। अनि यहाँ आएर सामाजिक अध्ययन र सिकलाई के गर्यो? अलग गर्यो। सामाजिक अध्ययनलाई 5 75, 75.5 पाठ्यभार, सिकलाई 3 पाठ्यभार। ल अगाडि बढौँ है। हजुर, के अरे 4-5मा छ होइन। 4-5मा विज्ञान तथा वातावरणको चारवटा मात्रै पाठ्यभार, चार पाठ्यभार भयो होइन। तपाईँ अघि
तिनवटा विषय चार चार।
2049को मौजुदा संरचना 2059 सालमा पुनर्संरचना गरी